सम्पूर्णलाई फेरि म स्वागत गर्न चाहन्छु आज यस गुगल क्लासरुमको भाग 4 मा। भाग 1, 2 र 3 हामीले तयार गरिसकेका छौँ, हजुरहरूले पक्कै हेर्नुभएको छ होला। र आज मैले यसलाई फेरि यहाँ गुगलमा म साइन इन अलरेडी म भएर बसिसकेको छु। अब म क्लासरुम ओपन गर्न खोज्दैछु। क्लासरुममा ओपन गरेँ अनि क्लासरुममा यहाँ ओपन गरिसकेपछि सधैँ हामीले सुरु गरेको यो 11 क्लासको सट्टामा आज म क्लास 8बाट सुरु गर्दैछु। क्लास 8मा पनि हजुरलाई यो डेमो देखाउनको निम्ति मैले पहिला नै यहाँनिर कि स्टुडेन्टहरूलाई, टिचर्सहरूलाई मैले एड गरिसकेको छु। कसरी एड गर्ने, रिमुभ गर्ने कुरा मैले भन्न परेन। र आज म फेरि यहाँनिर क्लास वर्कको कुराहरू पनि हामीले एकपटक सबै भ्याइसकेका छौँ, सबै यो कुरा गरिसकेका छौँ। त्यति हुँदाहुँदै पनि आज हामी फेरि पनि क्विज असाइनमेन्टको बारेमा अलिकति डिपली फेरि हामी जाँदैछौँ हेर्नको निम्ति। अब यहाँ क्विज असाइनमेन्ट म यहाँ क्लिक गर्छु अनि अब हेर्नुहोस् यहाँनिर यो क्विज असाइनमेन्ट भन्ने बित्तिकै यो अटोमेटिक एउटा ब्ल्याङ्क क्विज भन्ने चाहिँ आफै आउँछ यहाँनिर। जस्तो हेर्नुहोस्, एकचोटि मैले क्लोज गर्छु। क्रिएटमा गएर असाइनमेन्ट मात्र भन्दाखेरि त्यहाँनिर त्यस्तो आउँदैन, हेर्नुहोस् है, आएन केही पनि। तर जब हजुरले क्विज असाइनमेन्ट भनेर रोज्नुहुन्छ त्यसपछि यहाँनिर अटोमेटिक हजुरले यहाँनिर गुगल फर्म्स भन्ने अटोमेटिक देख्नुभयो है। अब यहाँनिर म एउटा कुनै क्विज जस्तो कुनै एउटा असाइनमेन्ट या फर्मबाट म बनाउँदैछु। त्यसको निम्ति अब कुनै मार्क्सहरू दिने भए दिनुहोस्, नदिने भए नदिनुहोस् है। यहाँनिर अनग्रेडेड जस्तो हामीले सिम्पली स्टुडेन्टहरूलाई केही एउटा फर्म जस्तो बनाएर अनि उनीहरूलाई केही लेख्न पर्ने हामीले बनाउन खोजेको हो भने सिम्पली त्यो गर्न सक्छौँ। जस्तो अब कुनै टपिक यहाँनिर एउटा कुनै सब्जेक्ट बनाउनुहोस्। अब यो चाहिँ सोसल हो भने सोसलको निम्ति चाहिँ मैले बनाएँ एउटा है। अब यो सोसलमा, त्यसपछि सोसलमा अब कुन चाहिँ छ, अब लेसन हो कि या अब कुनै युनिट हो कि, युनिट 1बाट हुनसक्छ होइन। Our environment भन्ने एउटा, सरी, our environment भन्ने एउटा युनिटमा मैले एउटा केही स्टुडेन्टहरूलाई केही वर्कहरू दिन खोज्दैछु। क्विज कुन बेलामा गरिन्छ, यस एउटा युनिटको डिभिजनको निम्ति हामी क्विज गर्न सक्छौँ या कुनै बेलामा क्विजको त्यस्तो एउटा इक्जाम जस्तो हामीले अनलाइन फर्म जस्तो पनि बनाउन सक्छौँ। यहाँनिर हेरौँ, यहाँनिर कुनै इन्स्ट्रक्सन दिन सक्नुहुन्छ जस्तो है, फिल the given form भन्न सक्नुहुन्छ। अब यहाँ अरू केही गर्नु परेन, ब्ल्याङ्क क्विजमा क्लिक गरिदिनु भयो हुन्छ। क्रिएटमा गएर फर्ममा गरे पनि हुन्छ, तर अलरेडी हामीसँग यहाँ अटोमेटिकली बनाएको हुन्छ, यसमा क्लिक गरिदिनु भयो हुन्छ ब्ल्याङ्क क्विजमा। अब यसरी क्विजभित्र, क्विज क्वेसनहरूभित्र कस्तो कस्तो कुराहरू हुन्छ भनेर आज हामी यसको बारेमा, यी कुराहरूको विषयमा चाहिँ आज हामी हेर्न जाँदैछौँ। जस्तो यहाँ सबभन्दा पहिला ब्ल्याङ्क क्विज या त हजुरले यसको नेम चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर युनिट 1 भनेर यसरी क्विज प्रोग्राम सोसल स्टडी के दिन सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर यो फर्म डिस्क्रिप्सनमा के यसो लेख्नु छ भने जस्तो अब please read the given questions and answers carefully and fill the form भन्न सक्नुहुन्छ कुनै, या अब यसको बारेमा यो कस्तो खालको फर्म हो भनेर के हजुरले यसमा केही एक्स्ट्रा कुराहरू केही थप्न सक्नुहुन्छ। अब त्यसपछि म यहाँनिर केही क्वेसनहरू एड गर्न जाँदैछु। एड गर्ने बेलामा कस्तो खालको क्वेसनहरू हजुर चाहनुहुन्छ? अब आज यहाँ मल्टिपल चोइसबाटै सुरु गरौँ, या अब लङ क्वेसन सर्ट क्वेसन भनेको कस्तो हुन्छ भनेर हेर्न चाहनुहुन्छ भने आज हेर्नुहोस् फर्ममा मैले सबै कुरा एकपटक म हजुरलाई देखाउँछु। जस्तो सर्ट क्वेसन हो भने, सर्ट क्वेसन भने चाहिँ एकदम छोटो खालको क्वेसनहरू यहाँनिर हुनु पर्यो। जस्तो कि क्वेसनहरू हुनसक्छ कि यहाँनिर what is your name, what is your name भन्ने है, सर्ट एन्सर दिनु पर्यो, एकदम छोटो खालको उत्तरहरू दिने भयो। अर्कोको लागि फेरि एड गरेँ फेरि, त्यसपछि यहाँनिर क्वेसन नम्बर 2 हुनसक्छ, what is the name of your city हुनसक्छ। यसरी दुईवटा सर्ट क्वेसन मैले बनाएँ। अब त्यस्तै गरेर एड गर्छु फेरि म। अब अलिकति लङ क्वेसन मैले चाहेँ भने यहाँनिर अब फेरि यहाँनिर लङ क्वेसन भनेको प्याराग्राफमा चाहिने छ भने त्यसपछि what is your hobby, अब यसको बारेमा के के कुरो लेख्न चाहनुहुन्छ, अलिकति विस्तृत रूपमा चाहनुहुन्छ भने यहाँनिर दिनुहोस्। अब फेरि अर्को क्वेसनको निम्ति फेरि यहाँनिर अब जस्तो क्वेसन नम्बर 4 मा write a paragraph about your home town भन्न सक्नुहुन्छ। हेर्नुहोस्, यो दुईटामा चाहिँ अलि लामो क्वेसन दिँदैछु मैले। अब फेरि एड गर्छु अब फेरि अर्को क्वेसनको निम्ति। अब अहिले मैले के गरेँ भने सर्ट एन्सर गरेँ, प्याराग्राफ गरेँ। अब मल्टिपल चोइसको क्वेसनहरू छ भने मल्टिपल चोइसमा जानुहोस्। अब मल्टिपल चोइसमा चाहिँ कस्तो खालको हुनु पर्ने भयो जस्तो क्वेसनहरू, जस्तै यहाँनिर जस्तो कि कुनै क्वेसनहरू यहाँनिर जस्तो एउटा इक्जाम्पललाई what is the name of capital city of Nepal, यस्तो खालको कि what is the name of capital city of Nepal, यसरी। अब यसको एन्सरहरू यहाँनिर मल्टिपल चोइस चाहनुहुन्छ भने मल्टिपल चोइसमा यहाँनिर अब केही यस्तोहरू दिन सक्नुहुन्छ, जस्तो अब क्यापिटल सिटीको नाम पोखरा हो कि होइन, अब काठमाडौँ हो कि, अनि त्यसपछि विराटनगर हो कि धरान हो कि, यस्तो यसरी हजुरले दिन सक्नुहुन्छ। यसको हिन्ट चाहनुहुन्छ भने हिन्ट पनि यहाँ दिन सक्नुहुन्छ, यो यति मध्येको एन्सर कुन हो भनेर है। अब यो चाहिँ क्विजको पक्का हामीले मार्किङ गर्ने बेलामा चाहिँ यस्तो गर्न सक्छौँ, यो गरे हुन्छ। अहिले मैले सिम्पल एउटा नमुना मात्र अनि यहाँ क्लिक गरेँ। फेरि क्वेसन नम्बर 6 मा जस्तो where does the Phewa Lake lie भन्यो, क्वेसन भन्यो। अब यहाँनिर अब के के अप्सनहरू दिनुहोस्, जस्तै अप्सन 1 मा कहाँ रहन्छ भन्दाखेरि, कहाँ छ यो भन्दाखेरि पोखरामा हो कि, अब त्यस्तै गरी फेरि बागलुङमा हो कि, या अब सुर्खेतमा छ कि काठमाडौँमा छ कि हो, यस्तो तरिकाले अहिले दुईवटा फेरि मैले मल्टिपल चोइस क्वेसन पनि बनाएँ। अनि त्यस्तै गरेर फेरि अर्को थरी क्वेसन चाहिँ अब म मल्टिपल चोइसमा चेक बक्सको पनि देखाउँछु फेरि हजुरलाई। चेक बक्स भयो भने कस्तो हुन्छ। चेक बक्समा जस्तो अब क्वेसन यस्तो हुनसक्छ कि कति नम्बर रहेछ, क्वेसन नम्बर 7। ल, अब यो चाहिँ हजुरको आफ्नो आवश्यकता अनुसारले गर्ने है, कतिवटा मल्टिपल चोइस, कतिवटा सेलेक्ट the correct answer yeah question answer चाहिने हो कि होइन, अनि त्यो चाहिँ आफ्नो आवश्यकता अनुसारले गर्नु पर्यो। जस्तो क्वेसन नम्बर 7 मा अब हुनसक्छ कि which of the following games you like, you can check one or more। अब यस्तो दिनुभएको छ भने अब कुन कुन गेम चाहिँ मनपर्छ, फुटबल, भलिबल, अब बास्केटबल, हकी, यसरी कुन कुन मनपर्छ यो दिनुभयो। अब फेरि अर्को क्वेसनलाई जहिले पनि अर्को क्वेसन भने चाहिँ एड क्वेसनमा जानु पर्यो, याद गर्नु। एड क्वेसनमा गएँ फेरि म, अनि त्यसपछि अर्को फेरि एउटा क्वेसन नम्बर 8 मा बनाउँदैछु। क्वेसन नम्बर 8 मा अब के क्वेसनहरू हुनसक्छ होला, जस्तो कि how many cities given in the following have you visited है, how many cities given in the following have you visited। अब कतिवटा सिटीहरू चाहिँ अब घुम्नुभएको छ भनेर यसरी सोध्यो भने यहाँनिर मल्टिपल चोइस ग्रिड भयो चाहिँ मल्टिपल, सरी म कहाँ जानुपर्ने, चेक बक्समा जानुपर्ने हो। यहाँ चाहिँ चेक बक्समै छ, चेक बक्समा अनि यहाँनिर दिन सक्नुहुन्छ जस्तो कुन कुन सिटी चाहिँ घुमे त भनेर। अब कुन कुन चाहिँ होला, इलाम, या यहाँनिर मैले खास इलाम लेखेको आई उसो जस्तै आइआई जस्तो हुँदो रहेछ है।
ल, अब यसमा हो भने अब मान्नुहोस् पोखरा घुम्नुभयो, काठमाडौँ, अनि त्यसपछि नारायणगढ या जिआरएस या जिएडी कसरी छ है, नारायणगढ, अनि त्यस्तै गरेर फेरि अर्को वीरगन्ज हो। यसरी पोखरा, काठमाडौँ, नारायणगढ एन्ड वीरगन्ज। कतै कुनै स्पेलिङहरू मिस्टेक भयो भने क्षमा गर्नुहोला मलाई। यसरी मैले यहाँनिर यहाँ यस्तो क्वेसनहरू बनाएँ। अब फेरि अर्को क्वेसन म बनाउँदैछु एड गरेर। त्यो क्वेसन चाहिँ कस्तो त भने त्यो क्वेसन चाहिँ फेरि ड्रप डाउन गर्नु पऱ्यो भने ड्रप डाउन खालको भनेको लिस्टवाला, जस्तो यहाँनिर कोही क्वेसन नम्बर 9 मा what is your age, what is your age। अब यहाँनिर हजुरको एज चाहिँ छान्न पऱ्यो। मान्नुहोस् एज कति हो त भन्दाखेरि अब 25 हो कि होइन, अब 26 हो कि 26 हो कि अब 27 हो कि या नन हो कि है, दिएको अप्सनमा कुनै पनि मिलेन कि। त्यसरी अरू चाहिँ अर्को एउटा क्वेसन म गर्दैछु। क्वेसन नम्बर 10 मा हेर्नुहोस्, हामीले एउटा राम्रो खालको एउटा क्वेसन चाहिँ यसरी तयारी पार्दैछौँ। क्वेसन नम्बर 10 मा पनि फेरि पनि ड्रप डाउन नै हामीले एकचोटि हामी हेरौँ। ड्रप डाउन नै म फेरि गर्दैछु, ड्रप डाउन। अब क्वेसन नम्बर 10 मा चाहिँ अब ड्रप डाउनमा जस्तै which is your birth month, which is your birth month है, अब कुन चाहिँ हो त भनेर यहाँनिर केही सजेसन पनि दिएको छ है, which is your birth month, आफू जन्मेको महिना कुन हो भनेर यहाँनिर ठ्याक्क यसरी सजेसन पनि दिएको छ। अब जस्तो जनवरी, अब होइन फेब्रुअरी हो कि है, जनवरी फेब्रुअरी हो कि या मार्च हो कि या अब नन हो, यसमध्ये कुनै पनि मिलेन कि है, यस्तो तरिकाले हामीले गर्न सक्छौँ। अब हामीले यहाँनिर यसरी विभिन्न तरिकाको चिजहरू हामीले बनायौँ। मेन कुरो चाहिँ हजुरलाई यति चाहिँ खास गरी चाहिने, यहाँबाट यहाँसम्म हो। अब मैले अब यतिसम्म चाहिँ गऱ्यौँ। यतिसम्म गरिसकेपछि अब हाम्रो यहाँनिर फर्म चाहिँ कस्तो भयो भने एउटा क्वेसन चाहिँ यहाँ गऱ्यौँ, अनि त्यसपछि अब हामीले यो बनाइसकेपछि जस्तो कुनै पनि चिजहरूलाई जस्तो हामीले कम्पलसरी गर्न पनि सक्छौँ, रिक्वायर्ड कम्पलसरी गर्ने कि नगर्ने भनेर हामीले त्यो गर्न सक्छौँ। यो दिएको मध्येहरूमा जस्तो what is your name, यो क्वेसन चाहिँ कम्पलसरी अब लेख्नै पर्ने हो भने, किनकि नेम त लेख्नै पर्यो, यसलाई हामीले रिक्वायर्ड गर्न सक्यौँ यहाँनिर। त्यस्तै गरेर फेरि अब हबी, अब सिटी पनि अब कुन सिटी हो लेख्न पर्छ भन्नुहुन्छ भने रिक्वायर्ड गरिदिनुहोस्। यसरी यहाँ दिएको मध्येमा कुन कुन चाहिँ आइटम रिक्वायर्ड कम्पलसरी गर्न चाहनुहुन्छ भने त्यस्तो तरिकाले हजुरले मिलाउन सक्नुहुन्छ है। अनि अब त्यस्तै गरेर फेरि यहाँनिर अर्को चाहिँ अब त्यसैको डुप्लिकेट, यही माथिको डुप्लिकेट फेरि बनाउन पर्यो भने डुप्लिकेटमा क्लिक गरिदिनुहोस्। माथिको सेम यहाँ आयो, अब केही माथि क्वेसनहरू मात्र चेन्ज गरिदिन पाइयो। यसरी डुप्लिकेट गर्नु पर्यो भने त्यसको प्रयोग हुन्छ। अनि मेट्न पर्यो भने यसको फेरि डिलिटले फेरि मेटिदिने फेरि है। अब अन्डु गर्न चाहनुहुन्छ कि डिलिट गरेर झुकेर डिलिट भएको हो भने फेरि ल्याउन चाहनुहुन्छ भनेर सोधेको उसले, रिक्वायर्ड त बुझिहाल्नुभयो। ल, यसरी हामीले केही क्वेसनहरू फर्म चाहिँ हामीले एउटा सिम्पल फर्म अहिले तयारी पारिसकेको छौँ। अब यो कुराहरू चाहिँ यहाँ बिचमा के के होला भनेर हजुर हेर्न चाहनुहुन्छ भने जस्तो इम्पोर्ट क्वेसन भन्ने छ, कुनै क्वेसनहरू बाहिरबाट। अनि फेरि अहिले बनाएकोमा के भयो हेर्नुहोस् त, रिक्वायर्ड भनेको ठाउँमा अहिले एस्ट्रिक आइरहेको छ। यो एस्ट्रिकको मतलब के बुझ्नु पर्यो भने यो कम्पलसरी छ भनेर यसरी आफै उसले बनाउँछ, कति सजिलोसँग मिलाएको छ है। अनि यो दिएको फिल्डहरूमा पनि तलमाथि गर्न चाहनुभयो भने यो माथिपट्टि यस्तो ब्याकग्राउन्डमा यहाँ यो बारको लाइनमा क्लिक गरेर अहिले जुन यो फोर हेडेड एरो देख्नुभएको छ, चारवटा चारतिर फर्केको एरो, त्योतिर देखिन पर्यो। अहिले तल आउँदाखेरि देखिन्न, फेरि माथि यो लाइनमा यसरी क्लिक गरेर यसलाई तल माथि गर्न सक्नुहुन्छ। जस्तो म तल गरेँ, अहिले 2 माथि गयो, 1 तल आयो। अब होइन यसलाई माथि सार्न चाहन्छु या यसलाई यसरी नै गर्न चाहन्छु, फेरि पनि त्यो गर्न सकेँ। जस्तो 1 नम्बर क्वेसनलाई मैले माथि चाहेँ फेरि पनि हो, यसरी यो तल माथि पनि यसरी सार्न पनि सक्नुहुन्छ है। अब त्यस्तै मैले के कुरा गर्दै थिएँ भने यसको बारेमा एड क्वेसन त बुझ्नुभयो। इम्पोर्ट क्वेसन भनेको कुनै क्वेसन हजुरले बाहिरबाट या कुनै फर्म पहिले रेडी भएको थियो भने त्यो भएको फर्महरू मध्येबाट कुनै क्वेसन चाहिँ छ भने, यसरी कुनै क्वेसनहरू छ भने, अब अहिले त यसमा त उही क्वेसन भएछ है, कुनै नयाँ क्वेसन यहाँ, किनभने हामीसँग कुनै क्वेसन छैन यहाँनिर। क्वेसन भएको भए त्योबाट जस्तो यो एउटा अनटाइटल क्वेसन भन्ने थियो भने यो क्वेसनलाई हामीले यसरी इम्पोर्ट गर्न सकिन्थ्यो। अब यहाँबाट हामीले इम्पोर्ट गर्न सकिन्थ्यो। अब अहिले त हामीसँग केही पनि छैन त्यहाँनिर क्वेसन, त्यही भएर यहाँनिर कुनै पनि क्वेसनहरू नआएको। अनि यहाँ अब फेरि त्यसपछि एड टाइटल एन्ड डिस्क्रिप्सन भनेको कुनै जस्तो यो हामी अहिले चाहिँ यहाँनिर यसमा क्लिक गरिसकेपछि हेर्नुहोस् है, अब यसमा कुनै एउटा टाइटल चाहिँ हजुरले लेख्न चाहनुहुन्छ भने जस्तो हेर्नुहोस् न यहाँनिर अहिले के आयो, माथिपट्टि म 1 मा पुगेको थिएँ, यहाँनिर त्यो सेकेन्डमा यहाँनिर कुनै टाइटल राख्न चाहनुहुन्छ कि हुन्छ कि भनेर सोध्दैछ यहाँनिर। जस्तै अनटाइटल क्वेसन आयो यहाँनिर हो, यसलाई म पहिला मेटिदिउँ, यसलाई म मेटिदिन्छु। अनटाइटल यो पनि मेटिदिनु पर्यो, किनभने मैले अनटाइटल यहाँ दुईपटक गरेँ कि त्यहाँनिर, अनि त्यही भएर यहाँनिर यसरी यो टाइटलहरू यो आइपुग्यो है। अहिले 1 पछि 2 यो नै भयो। यसरी कुनै हजुरले एउटा एड टाइटल यसको बारेमा या कुनै नम्बरको बारेमा, जस्तो अहिले म यसमा छु भने यसको टाइटल केही दिन चाहनुभयो भने यहाँनिर चाहिँ हजुरले यस्तो केही टाइटल दिन सक्नुहुन्छ कि माथिपट्टि, के यो माथिपट्टि यसरी टाइटल राख्न सकिन्छ यसरी है। अब अनटाइटल टाइटल भनेको छ भनेको कुनै टाइटल अहिलेसम्म दिएको छैन भनेर। अब यहाँनिर चाहिँ अब कुनै यसरी जस्तो स्टुडेन्ट रेस्पोन्स फर्म यसरी हजुरले यहाँबाट दिन सक्नुहुन्थ्यो र यसको बारेमा केही कुराहरू लेख्न सक्नुहुन्थ्यो। तर हामीसँग माथिपट्टि नै छ अलरेडी, त्यही भएर मैले चाहिँ यहाँनिर यो नलेखिराखेको है। यसरी बनाउन चाहिँ सक्नुहुन्छ हजुरले। अहिले म डिलिट गरिदिएँ। अनि अब यसमा हेर्नुहोस् एड इमेज भन्ने छ। एड इमेजमा गइसकेपछि अपलोड गर्ने केबाट अपलोड गर्ने, क्यामेराबाट, युआरएल कुनै ठ्याक्कै पिक्चरहरू आफूलाई थाहा छ भने, होइन भने फोटोजहरू केही छ भने है, Google Drive, Google image search चाहिँ यहाँबाट सर्च गर्दाखेरि एकदमै सजिलो। जस्तो अब भनौँ जङ्गलको कुनै एउटा सिन हजुरले चाहनुभयो भने, तर आफ्नो सब्जेक्ट सुहाउँदो यसो खोज्नुभयो भने त राम्रो। अनि यसलाई मैले क्लिक गरेँ, त्यसपछि म इन्सर्ट गरिदिन्छु। हेर्नु त, there was a problem retrieving, उसले निकाल्न सकेन है यो। हेर्नुहोस् त एकचोटि, एउटा इमेजको निम्ति इमेजमा क्लिक गर्छु अनि इन्सर्ट गरेँ। ल हेर्नुहोस्, इमेज यस्तो तरिकाले इमेज पनि हजुरले राख्न सक्नुहुन्छ। जस्तो जङ्गल एन्ड रिमोट एरिया भनेर दियो, या त्यसपछि अब्जर्भ this picture भनेर दिनुभयो हो। अब यहाँ पिक्चर दिनुभयो, यो पिक्चर पछि अब हजुरले जस्तो यसको पनि फेरि डुप्लिकेट चाहनुभयो भने त्यही हुन्छ। अब त्यसपछि यहाँनिर यसको तल चाहिँ क्वेसनहरू दिन सक्नुहुन्छ। फेरि यहाँनिर कुनै भिडियो हो भने यसमा भिडियोमा जानुहोस्। फेरि भिडियोमा जस्तो अब के को बारेमा, जस्तो एनिमल लाइफ हो कि है, अब रोबोटिक्स हो कि, अब के को बारेमा चाहिँ हजुरले भिडियो चाहनुहुन्छ, भिडियो कुनै पनि भिडियोहरू हजुरले यहाँनिर छान्न सक्नुहुन्छ। अब कति मिनटको भिडियो चाहिँ हो है, त्यसरी आफूले रोज्ने, यहाँनिर क्लिक गर्नुहोस्, सिलेक्ट गर्नुहोस्। कति मजाको छ हेर्नुहोस्, यहाँनिर धेरै सुविधाहरू दिएको छ। अनि यसको बारेमा फेरि क्वेसनहरू दिन सक्नुहुन्छ, यो पनि भइहाल्यो। अब त्यसपछि यहाँनिर चाहिँ के छ, एड सेक्सन भनेको यहाँबाट हजुरले अब अर्को सेक्सनमा सुरु गर्छु भन्न सक्नुहुन्छ। अब नेक्स्ट सेक्सन सुरु गर्नु पऱ्यो भने चाहिँ त्यसबाट गर्ने, ठिक छ। हामी अर्को एउटा क्विज क्वेसन गर्ने बेलामा त्यसको बारेमा फेरि गरौँला है त। ल, यसरी हजुरले यहाँ विभिन्न खालको यो फर्महरू बनाइसक्नु भएपछि अब त्यसपछि म यसलाई यतिकै क्लोज गरिदिए पनि हुन्छ यसलाई है। अब यसको नाम चाहिँ यहाँनिर जुन यो नाम छ त्यो नाम चाहिँ यहाँनिर पनि क्लिक गरेपछि यो जस्तो यो हाम्रो यो चाहिँ युनिट 1 भन्ने हो। अब यसको नाम पनि हामीले ब्ल्याङ्क क्विजको सट्टामा यही माथिको चाहिँ क्विज प्रोग्राम भनेर यहाँनिर लेख्नु भन्ने हुन्छ। कपी गरेर अनि पेस्ट गरिदिएँ त्यहाँनिर मैले है। ल, त्यो यसरी हजुरको नाम, फर्मको नाम यसरी दिन पनि सक्नुहुन्छ डाइरेक्ट माथि। यो चाहिँ खास फाइल भयो। अनि यो गुगल डक्सहरूमा यिनीहरूमा कुनै त्यो सेभ गर्ने भन्ने कुराहरू चाहिँ हुँदैन। यो जब हजुर टाइप गर्नुभयो अनलाइनमा यो आफै ब्राउजरले सेभ गरिसकेको हुन्छ। अनि त्यसपछि त्यही पनि हजुरले यहाँ सेन्ड अप्सन देख्नुभयो। यो सेन्ड अप्सनको काम भनेको चाहिँ कस्तो भने कुनै एउटा पर्टिकुलर जस्तो स्टुडेन्टहरू बाहेक पनि बाहिर कसैलाई पठाउनु पर्ने छ भने त्यो बेलामा चाहिँ यहाँनिर गर्नुहोस्, यहाँनिर त्यो पर्टिकुलर इमेल एड्रेसहरू दिनुहोस्। जस्तो म एउटा एड्रेस दिन्छु यहाँनिर। जस्तै हामीसँग अरू सबै त हामीसँग सधैँ हुनुहुन्छ। जस्तो सुनार निकिता भन्ने उहाँ चाहिँ टिचर हुनुभएको भएर सुनार निकिता यहाँ टिचरको रूपमा हुनुहुन्छ। अनि यो चाहिँ फर्म त उहाँलाई त जाँदैन किनकि उहाँ त स्टुडेन्टको रूपमा त होइन यहाँनिर त, तर पनि पठाउन चाहनुभयो। अनि त्यस्तै गरेर शर्मा दिपेन्द्र पनि अब हजुरले चाहिँ अब एड गर्न चाहनुभयो यहाँनिर, यो फर्म चाहिँ उहाँले पनि हेरोस् भनेर पठाउन चाहनुभयो भने यसरी चाहिँ यहाँनिर त्यो नाम दिन सक्नुहुन्छ है। यहाँ यो फर्मको चाहिँ लिङ्क चाहिँ हजुरले सेयर गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस् र त्यसपछि यो यसलाई कपी गर्नुहोस् यो। तर यो लिङ्क त लामो छ, यसलाई चाहिँ सर्टेनमा क्लिक गरिदिनुहोस् अनि यो छोटो हुन्छ हो। यसलाई चाहिँ हजुरले कपी गरेर अनि त्यसपछि यसलाई केमा सेयर गर्न चाहनुहुन्छ, फेसबुकबाट आफ्नो ग्रुप कुनै मेसेन्जरहरूमा सेभ गर्न हुनसक्छ नि, जस्तो ग्रुपको मेसेन्जर ग्रुपहरू छ भने त्यसमा सेयर गर्न चाहनुहुन्छ भने कपी गर्नुहोस्, उता लगेर पेस्ट गरिदिनुहोस्। धेरै राम्रो छ अप्सन यो पनि है। अहिले चाहिँ मैले जे होस् यो दुईजनालाई अनि कलेक्ट इमेल एड्रेस भनेर भनेको छ यहाँनिर, भनेको यो जतिजनाले पनि यो फर्म चाहिँ चलाउनुहुन्छ उहाँहरूले चलाएको मानिसहरूको चलाएको स्टुडेन्टहरू टिचर्सहरू जो पनि हुनुहुन्छ भने उहाँहरूको चाहिँ यहाँ अटोमेटिक त्यो इमेल चाहिँ यहाँ रेकर्ड हुन्छ भनेर भन्दैछ यसमा यो अन गर्नुभयो भने। त्यसपछि इन्क्लुड फर्म इन इमेल भनेको यसमा क्लिक गरिदिनु भयो भने टिचरहरूले यहाँ आइरहन परेन कि उहाँ नै आफ्नो इमेलमा जब पाउनुहुन्छ त्यसपछि जोसुकैले पनि आफ्नो इमेलमा त्यहीँनिर क्लिक गरेपछि त्यहीँ फर्म खुल्छ, त्यहीँबाट इन्ट्री भएर त्यहीँबाट सबमिट गरिदिने भन्नु भनेको यसले। ल, यसरी गर्नुभयो भने झन् राम्रो। यो एड्रेसहरू यसरी यो चिजहरू दिनुभयो भने। अब त्यसपछि म सेन्ड गर्दैछु। अब मैले यो बेसिक कुराहरू भने, अहिले मैले उताबाट यो केही सेटिङ गरेँ नि, चेन्ज गरेँ नि यो सेन्ड गर्ने बेलामा, त्यसलाई हजुरले यताबाट गर्न सक्नुहुन्थ्यो डाइरेक्ट। यहाँबाट कहाँ क्लिक गरेँ मैले, यसमा सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेपछि कलेक्ट इमेल एड्रेस, रेस्पोन्सहरू, if respondent requested, response दिने नदिने होइन। अनि या त अब जहिले पनि अटोमेटिक रेस्पोन्स होस्, तर यसको बढी प्रयोग चाहिँ अहिले हामीले मार्किङ गर्ने बेलामा त्यस्तो खालको फर्ममा चाहिँ यसको बढी प्रयोग हुनसक्छ। त्यही भएर मैले यसको खासै अहिले युज नगरेको यो है। अनि मैले क्यान्सल गरेँ। तर अर्को कुरो के हो भने इमेल एड्रेस यहाँ अटोमेटिक भएर आइरहेको छ है। चेन्ज सेटिङमा गएर कलेक्ट इमेल एड्रेस भनेर हजुर अफ गरिदिनु भयो भने, सेभ गरिदिनु भयो भने अब त्यहाँनिर अहिलेको इमेल एड्रेस भन्ने चाहिँ आएन नि, हरायो आफै, त्यो फिल्डै छैन। हेर्नुहोस् कस्तो गरेर आएर यो यसमा क्लिक गरेर सेटिङमा क्लिक गरेर जब कलेक्ट इमेल एड्रेस यहाँ क्लिक गर्नुभयो भने त्यसपछि अनि यहाँ सेभ गरिदिनुहोस्, यहाँ अटोमेटिक त्यहाँनिर इमेल एड्रेस भनेर रातो फिल्डमा आफै आउँछ है। या त हजुरले सेन्ड गर्ने बेलामा यहाँ माथिपट्टि क्लिक गर्न सक्नुहुन्छ। यो कुराहरू यसरी बुझिराख्नु होला। त्यसपछि यहाँनिर कस्टमाइज थिम भन्ने छ। यो हजुरको यो पछाडिको ब्याकग्राउन्डलाई चेन्ज गर्न चाहनुहुन्छ भने कस्टमाइज थिम गर्नुहोस्। यस कस्टमाइज थिम गरेर कुनै ब्याकग्राउन्ड यसरी चेन्ज गर्न सक्नुहुन्छ। धेरै कुराहरू छ, अझ प्लस गरेर हेर्नुहोस्, अझ मिलाउन सक्नुहुन्छ कलर है। त्यसपछि त्यसलाई अब त्यसलाई चाहिँ त्यहाँ थप्न सक्नुहुन्छ, आफूले बनाएको कलरलाई फेरि छान्न सकियो। यस्तो भयो। अब मेरो फर्म कस्तो देखिन्छ होला, या हजुरले कुनै क्लासको पिक्चरै छ, म त्यो पिक्चर राख्न चाहन्छु भन्नुहुन्छ भने चुज इमेजमा पनि जान सक्नुहुन्छ। अनि चुज इमेजमा गइसकेपछि अब यहाँ फोटो छ भने अब अपलोडमा जानुहोस्, त्यसपछि यहाँनिर ब्राउजमा गर्नुहोस्। अब मसँग अहिले त फोटो त छैन। अब फोटोहरू कसरी छान्ने भन्ने कुरो त अब योभन्दा अघिल्लो भिडियोमा धेरै कुराहरू हेरिसक्नुभयो, तर पनि अहिले सिम्पली म यो एउटा पिक्चर चाहिँ म छान्दैछु। ल, यो पिक्चर मैले छान्दै, यो पिक्चर माथि हेडिङमा देख्नुभयो हो, यसरी यसको काम यो। अब यसको काम भनेको मेरो फर्म चाहिँ कस्तो देखिन्छ होला हाम्रो फर्म भनेर हेर्न चाहनुहुन्छ भने प्रिभ्यूमा क्लिक गर्नुहोस्। प्रिभ्यूमा क्लिक गरेपछि यस्तो खालको फर्म रेडी भएको छ हेर्नुहोस् है, यस्तो तरिकाले फर्म रेडी भयो। अब फेरि फर्म बनाइसकेपछि ओहो मैले अलि सच्याउन पर्ने थियो भन्नुहुन्छ भने यसलाई एडिट गर्नुहोस्। फेरि यहाँनिर यहाँ बटनमा एडिट गरेर अब त्यसपछि केही चेन्ज गर्न चाहनुहुन्छ भने अब त्यसपछि गर्न सक्नुहुन्छ है। हेर्नुहोस् यहाँनिर सिटीको नाम छ, यस्तो खालको छ यो क्वेसनहरू है। यहाँ अब यहाँ यदि हामीले यो क्वेसनदेखि चाहिँ बरु यहाँ छुट्याउन मन लाग्यो भने यहाँसम्मको चाहिँ क्वेसन एन्सरको पाटो एकातिर भयो। अब यो मल्टिपल चोइस क्वेसनहरू यस्तोलाई अर्कै साइडतिर गर्नुपर्ने थियो भने यताबाट कहीँ पनि नगइकन यहाँनिर एड सेक्सनमा क्लिक गरिदिनु भयो भने कस्तो राम्रो हुन्थ्यो। हेर्नुहोस् यहाँ, अब यो चाहिँ यो के भयो, अब यो सेक्सन 2 मा गयो, माथिपट्टि चाहिँ यो सेक्सन 1 भयो। अब हामीसँग दुईवटा पेज जस्तो भयो कि फर्मको, यो 1 अफ 2 भयो, अब यो यहाँबाट चाहिँ 2 अफ 2 भयो। अब यहाँसम्म बुझ्नुभयो, फर्म एडिट गर्ने कुराहरू पनि बुझ्नुभयो है। यस्तो खालको फर्म हामीले बनायौँ। अब सेन्ड गर्ने कुरा पनि गरिसक्यौँ। अब मैले यसलाई क्लोज गरिदिएँ। अब अझै पनि एकपल्ट सेन्ड गर्नुपर्ने थियो कुनै इमेलमा कुनै कस्टमाइज गरिसकेपछि मिलाएपछि भन्नुहुन्छ भने गर्नुहोस्, होइन भने यसलाई मैले क्लोज गरेँ। अब क्लोज गरिसकेपछि यो पनि हाम्रो फर्म थियो रहेछ, मैले एडिट गरिसकेपछि यसलाई पनि मैले क्लोज गरिदिएँ। अब यो ब्ल्याङ्क क्विज भन्ने छ, यो ब्ल्याङ्क क्विज चाहिँ जब हजुरले यसलाई क्लोज गर्नुहुन्छ एकपटक, अब यो क्लासमा पहिला के गर्नु पर्यो, अब एउटा ब्ल्याङ्क क्विज हाम्रो बनेको छ, कस्तो क्विज बनेको छ भनेर अहिले भर्खरै हाम्रो यो हाम्रो क्विज हो। त्यसपछि यसलाई अब हामी के गर्नु पर्यो, मार्क्स कुनै छैन, क्लास 8 को अल स्टुडेन्ट्सको लागि हो भने अल स्टुडेन्टको लागि, अनि ग्रेड कुनै छैन, ड्यु डेट कहिलेसम्म यसलाई भर्नुपर्ने बनाउन चाहनुहुन्छ भने यसलाई पर्टिकुलर एउटा डेट दिनुहोस्, कहिलेसम्म भरिसक्नु पर्ने हो। अनि यस सब्जेक्ट चाहिँ सोसल हो कि साइन्स हो कि नेपाली हो कि म्याथ हो कि इन्भाइरोमेन्ट हो कि होइन कम्प्युटर हो कि अब कुन चाहिँ छ हजुरको, पपुलेसन हो कि हेल्थ हो कि के छ यहाँनिर लेख्नुहोस्। यहाँनिर लेखिसकेपछि अब हजुरले के गर्नुहोस्, यहाँनिर असाइन गरिदिनुहोस्। यसको तरिकाहरू पनि मैले भनेको थिएँ, सेड्युल र ड्राफ्टमा के हुन्छ भन्ने कुराहरू मैले यो पहिल्यै कुरा गरिसकेको छु। अब असाइनमा क्लिक गरिदिनुहोस्। हजुरलाई अझै कतिपय कुराहरू कन्फ्युज छ भने मेरो अघिल्लो भिडियोहरू पनि हेर्नुहोला। अब हाम्रो के भयो, यहाँनिर एउटा क्वेसन तयारी भइसकेको छ our environment भन्ने युनिटकोमा जब क्लिक गर्छन् स्टुडेन्टले, अनि यहाँनिर यस्तो खालको फर्म चाहिँ स्टुडेन्टहरूले देख्ने गर्दछ। अनि यहाँ के देख्नुहुन्छ, चारजनालाई असाइन गरिएको, अहिलेसम्म कसैले पनि यसको रिटर्न गरेको छैन भन्ने भयो। अब हेर्नुहोस् स्टुडेन्टले कसरी कस्तो खालको भ्यू पाएर चाहिँ रिटर्न गर्दो रहेछ। म यो क्लोज गरेर अब हेर्नुहोस्, हजुरले त तयारी गर्नुभयो, फर्म तयारी गर्नुभयो, अनि त्यसपछि स्टुडेन्टलाई पठाउनु भयो। अब म कुनै एउटा स्टुडेन्टको भ्यूबाट चाहिँ म यसलाई ट्राई गरेर हजुरलाई देखाउँदैछु। हेर्नुहोस् है त, युज एनदर जस्तो ल श्रेष्ठ प्रार्थना, यहाँनिर अब प्रार्थना श्रेष्ठ स्टुडेन्टबाट यो कस्तो खालको चाहिँ रेस्पोन्सहरू कसरी आउँदो रहेछ हेर्नुहोस् यहाँनिर। जस्तो जब प्रार्थना श्रेष्ठ भन्ने स्टुडेन्टले जब आफ्नो क्लासरुममा इन्ट्री गर्नुहुन्छ, अनि त्यसपछि इन्ट्री गरिसकेपछि क्लास 8 मा हेर्नुहोस् यहाँनिर, अब आफ्नो क्लास 8 भइसकेपछि क्लास 8 मा जाने भयो। त्यसपछि यहाँनिर Rupkumar Gurung posted a new assignment भन्ने यहाँ दिएको छ, our unit 1 को आवर इन्भाइरोमेन्टबाट भन्यो। अनि त्यसपछि स्टुडेन्टले हेर्ने भयो कि कस्तो वर्क होला भनेर हेर्दाखेरि अनि यहाँनिर अब एउटा वर्क पाउने भयो। कुन बेलामा यो हाइलाइटेड हुन्छ, जुन बेलामा यसको वर्क सबमिट गरेको छैन भने, हेरेको छैन भने। त्यसपछि यहाँनिर fill in the given form भनेको रहेछ। अब त्यसपछि स्टुडेन्टले के गर्नु पर्यो, यहाँ क्लिक गर्नु पर्यो। अनि यहाँनिर अब क्वेसनहरू रहेछ, हेर्नुहोस् क्विज प्रोग्राममा इमेल एड्रेस कम्पलसरी रहेछ हो।
रिक्वायर्डलाई चाहिँ यस्तो चिन्ह हुन्छ है भनेर देखाएको छ यहाँनिर, र यो फर्म भर्नुपर्छ है भनेर भनेको छ यहाँनिर। अब त्यसपछि shresthaprarthana@gmail.com आफ्नो एड्रेस दिने भयो स्टुडेन्टले। What is your name भन्दाखेरि प्रार्थना, PRATH अनि प्रार्थना श्रेष्ठ। त्यसपछि what is the name of your city भनेपछि अब सिटीको नाम के हो भन्यो भने पोखरा नेपाल भन्ने भयो। What is your hobby भनेपछि यहाँनिर त्यसपछि studying, playing, watching movie, visiting different places etcetera भयो। ल है, यसरी यो पनि भरियो। Write a paragraph about your home town भन्यो, जस्तो Pokhara is my home town, this is a beautiful city of Nepal. अब यसरी अब पोखराको बारेमा केही चाहिँ अब अलिकति लामो क्वेसन छ भने लामो क्वेसन यहाँनिर लेख्न सकिन्छ है, किनभने हामीसँग दुईवटा क्वेसन सर्ट क्वेसन थियो, यो दुईवटा क्वेसन चाहिँ हामीले लामो बनाएका थियौँ कि। अब हजुरले लामो क्वेसन चाहिँ बनाउन चाहनुहुन्छ भने यहाँनिर यसरी गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर it has many more beautiful places to visit, जस्तो अहिले मैले एकछिनलाई कपी पेस्ट गरिदिएँ है, अब कपी पेस्ट गरिदिएँ हजुरलाई देखाउनको लागि यहाँनिर। ल यसरी ल हेर्नुहोस् कति लामो एन्सर गर्न मिल्दो रहेछ, किनकि प्याराग्राफ भने चाहिँ यस्तो हुन्छ, सर्ट क्वेसनमा चाहिँ छोटो, तर प्याराग्राफ भने चाहिँ लामो क्वेसन एकदमै अझै कति लामो एन्सर चाहिँ हजुरले दिन सक्नुहुन्छ यसरी। अनि अब यहाँनिर what is the name of capital city of Nepal, खास गरी यो मैले अर्को पेजमा गर्छु भनेको यहीँबाट ब्रेक भयो है, मैले तल्लोमा क्लिक गरेको छु। What is the name of capital city of Nepal भनेपछि काठमाडौँ हो कि कुन हो यहाँनिर छान्न पर्यो, काठमाडौँ हो भने काठमाडौँ। त्यसपछि नेक्स्ट गर्नु पर्यो। नेक्स्ट गरिसकेपछि हेर्नुहोस् यहाँनिर अर्को क्वेसन नम्बर 6 आयो। अनि त्यसपछि where does the Phewa Lake lie, किन यसरी नेक्स्ट आयो त्यहाँनिर, किनभने हामीले सेक्सन एड गरेको थियौँ नि, त्यहाँनिर ब्रेक गरेको थियौँ नि, त्यही भएर। Where does the Phewa Lake lie भनेपछि कहाँ पर्छ, पोखरामा। अनि त्यसपछि which of the following games you like भनेपछि अब कुन कुन हो, यसमा त अब एकभन्दा बढी चाहिँ हामीले छान्न पाइयो, सबै हो भने सबै गर्न पायो। अनि त्यसपछि how many cities, Pokhara, Kathmandu अनि नारायणघाट, विराटनगर र सबै घुमिसकेको छ भने what is your age भने यहाँनिर फेरि ड्रप डाउन खालको एन्सर आयो। फेरि what is your age भन्दाखेरि जस्तो अब कुनै पनि मिलेन भने नन, यसरी। Which is your birth month भनेपछि अब कुन चाहिँ हो, अब कुनै पनि मिलेन भने जनवरी फेब्रुअरी मार्च मिलेन भने नन गरिदिने, मिल्छ भने कुनै छान्ने। यो एउटा फोटो हेऱ्यो, त्यसपछि यसको बारेमा केही लेख्ने अप्सन्स भएको भए लेख्न सकिन्थ्यो, अहिले त्यहाँनिर ठाउँ छैन रहेछ है। अनि यो भिडियो हेर्न पऱ्यो भने स्टुडेन्टले यहाँबाट भिडियो हेर्न सक्ने भयो यसरी, यस्तो तरिकाले कि अब यो तरिकाले यहाँ हेर्न सकियो। अहिले म स्टप गरेँ, अब यो सबमिट गरिदियो। जब त्यसपछि स्टुडेन्टले यसलाई सबमिट गर्नुहुन्छ, सबमिट गरिसकेपछि क्विज प्रोग्राम फर सोसल स्टडीको स्कोरिङ वाला त होइन अहिले यो, अर्को फेरि फर्म भर्नु छ भने फेरि यसलाई सबमिट गर्नुहोस्, होइन भने अब स्टुडेन्टले अब यसलाई के गर्ने भयो, क्लोज गर्ने भयो। यस्तो तरिकाले एउटा स्टुडेन्टले अनि आफ्नो त्यो फर्म चाहिँ सबमिट गर्न सक्ने भयो है। अब त्यसपछि साइन आउट गर्छु म। अब त्यसपछि एकजना स्टुडेन्टले जब सबमिट गरिसकेपछि टिचर्सको भ्यूमा कस्तो देखिँदो रहेछ त्यो पनि हेर्नुहोस्। जस्तै हेर्नुहोस् है, लामो भए पनि यो धेरै कुराहरू डिटेलमा छ, बुझिराख्नु होला। अब टिचर्सले जब यो खोलेर हेर्ने बेलामा कस्तो देख्दो रहेछ हेर्नुहोस् त। टिचर्सको भ्यूबाट हेर्दाखेरि जब क्लास 8मा टिचर्स जब इन्ट्री भइसकेपछि क्लास वर्कमा यहाँनिर our environment चाहिँ उहाँले दिनुभएको थियो भने के भयो, यहाँनिर चारजना स्टुडेन्ट मध्येमा एकजनाबाट चाहिँ एन्सर आइसक्यो भनेर कसले दिएको रहेछ भनेर हेर्नु पऱ्यो भने भ्यू असाइनमेन्टमा गएर उहाँले हेर्नुहुन्छ है, उहाँले हेर्नुहुन्छ यसरी स्टुडेन्ट वर्क भनेर यहाँ दिएको छ यस्तो तरिकाले। अनि कतिजनालाई दिएको थियो, चारजनालाई दिएको थियो, एकजनालाई चाहिँ टर्न इन भनेको सबमिट गरिसकेको छ है भनेर यसरी चाहिँ यो चाहिँ फर्म देखिने गर्छ। अब यसमा गएर फेरि टिचरले पनि यहाँबाट फेरि हेर्न चाहनुभयो भने अब त्यो फर्म के थियो कसो थियो मैले त्यसलाई सच्याउन पर्ने हो कि भन्नुहुन्छ भने फेरि गएर एडिट गर्न सक्नुहुन्छ फेरि है। अब यस्तो छ, यसरी एकजना टिचरले एकजना स्टुडेन्ट एउटा फर्म दिएर त्यसपछि स्टुडेन्टबाट फेरि यसरी फिलअप हुनसक्छ। अब अर्को एउटा हामीले त्यो इमेलबाट सेन्ड गरेको थियौँ नि जुन टिचर्सको भ्यूबाट, अब उतापट्टि चाहिँ के भयो होला, या यही स्टुडेन्टले पनि प्रार्थनाले पनि के गर्न सक्नुहुन्थ्यो, उहाँले पनि जिमेल खोल्न सक्नुहुन्थ्यो, जिमेल खोलेर गर्न सक्नुहुन्थ्यो। अहिले म युज एनदर एकाउन्ट गरेँ, जस्तो मान्नुहोस् कि यहाँनिर जिमेल खोल्न कुनै एउटा टिचरले भन्नुहोस् न जिमेल खोल्न खोज्नु भएको छ, ल जिमेल खोल्न खोज्दाखेरि जिमेलमा अब एउटा एकाउन्ट दिन पर्यो, जस्तो कि सुनार निकिता, यहाँनिर सुनार निकिता भन्ने टिचरले जब उहाँले खोल्नुहुन्छ यो आफ्नो एकाउन्ट, हेर्नुहोस् है राम्रोसँग बुझिराख्नु होला। मैले आज यो फर्मको विषयमा धेरै डिटेलली हजुरलाई बताउँदैछु। भिडियोलाई बुझ्नु भएन भने यसलाई बारम्बार, यसलाई कम्तीमा पनि 3-4 पटक हेर्नुहोस् यसलाई, अनि त्यसलाई फेरि रोक्नुहोस्, फेरि हेर्नुहोस् है। अब यहाँनिर हेर्नुहोस्, यो न्यू असाइनमेन्ट यहाँ दिनुभएको छ भन्ने भयो। हेर्नुहोस् यहाँ unit 1 quiz program for social study भन्ने यो एउटा मेल आएको रहेछ, यहाँ देखियो। अब त्यसपछि यहाँनिर फर्म भर्नु पऱ्यो, fill out in Google forms. हेर्नुहोस् यहाँ इमेल एड्रेस रिक्वायर छ, यो दिन पऱ्यो। अब इमेल एड्रेस भनेपछि यहाँनिर सुनार निकिता 226 यो रहेछ। अनि यसरी यो एन्टर नहान्नुहोस् है। अनि त्यसपछि यहाँनिर अब what is your name भन्दाखेरि अब निकिता सुनार भन्न पऱ्यो। त्यसपछि सिटी भने चाहिँ काठमाडौँ या पोखरा, अब कुन चाहिँ हो या आफूले टाइप गर्नु पऱ्यो त्यहाँनिर। त्यसपछि वहाँनिर प्लेइङ भलिबल, म्युजिक, अब यस्तोहरू चाहिँ उहाँले के लेख्नुभएको रहेछ है। यो त अब लामो लेख्नु नि मिल्छ यो त, यो किनकि यो त प्याराग्राफमा थियो यसको यो चाहिँ सेटिङ। अनि त्यसपछि यहाँनिर अब होम टाउनको बारेमा उहाँले काठमाडौँ लेख्नुभएको छ भने Kathmandu is a beautiful city of Nepal, it is the capital city of the country, it has many places to visit। यसरी अब उहाँले भनौँ कति चाहिँ लेख्नुहुन्छ, यसरी लामो प्याराग्राफ लेख्न पाइयो है। एउटा टिचरबाट यसरी फर्म भरिँदैछ यहाँनिर। What is the name of capital city of Nepal, Kathmandu. अब यहाँनिर कन्टिन्यू गर्ने भनेर सोध्दैछ, अर्को पनि पेज भएको भएर। अनि त्यसपछि यहाँनिर okay you are submitting information, okay ल। तर यहाँ के भयो, यहाँनिर ब्लक भएको पाउनुहोस् है, के रहेछ यहाँनिर, continue blocking popup block ads, always allow popups and redirect from HTTP। ल यसमा गएर दिनु भन्यो, डन गरेँ। त्यसपछि कन्टिन्यू गरेँ, ओके भयो है। ओके गरिसकेपछि अब यतापट्टि नेक्स्ट पेजमा चाहिँ हामी गयौँ। Where does Phewa Lake lie भन्दाखेरि Pokhara. Which of the following games you like भनेपछि फुटबल, भलिबल है। अब निकिता मिसले चाहिँ यो यति गेमहरू खेल्नुहुन्छ भन्ने। How many cities मन पराउनुहुन्छ, हकी पनि भनिदिनुहोस् ल। सिटिजमा पोखरा, काठमाडौँ, नारायणघाट होइन, वीरगन्ज कुन कुन हो अब सबैमा लेख्नुभयो। एज चाहिँ कति हो त भन्दा सपोज 26 हो। अब बर्थ मन्थ कुन चाहिँ रहेछ त भन्दा सपोज अब यहाँनिर फेब्रुअरी हो भने फेब्रुअरी। अरू यहाँ केही छ भने यहाँनिर केही भिडियो हेर्नु चाहनुहुन्छ भने यहाँबाट क्लिक गरेर भिडियो हेर्नुहुन्छ। यसरी उहाँले दुई पेज उहाँले भर्नुभयो। अघि यहाँ ब्लक थियो, त्यो ब्लकलाई नै मैले यहाँनिर अन गरिसकेँ माथिबाट होइन। त्यसपछि अब सबमिट गरिदिएँ। अब त्यसपछि यहाँबाट निकिता मिसले पनि यहाँनिर चाहिँ सबमिट गरिसक्नु भएको छ भने अब उहाँले क्लोज गर्नुहुन्छ यसलाई। अब त्यसपछि क्लोज गरिसकेपछि अब टिचरले पनि पठाउनु भयो, स्टुडेन्टबाट पनि आइसकेको थियो। अब टिचरबाट आएको रेस्पोन्स चाहिँ कसरी हेर्ने त होइन। त्यसको लागि चाहिँ यहाँनिर क्लास टिचरले या सब्जेक्ट टिचर जसले चाहिँ यो यसको जिम्मेवारी लिनुभएको थियो, अब उहाँले या त गुगलमा गएर यसलाई चाहिँ हेर्नुहुन्छ। अहिले मैले यहाँनिर मेल खुलिएछ है, ल ठिकै छ। खास google.com खोल्न पर्ने, google.com खोल्न पर्ने है। ल गुगल खोलियो। एउटा तरिका यहाँबाट गएर फर्मबाट जान सक्ने भयो, किनकि क्लासरुमबाट चाहिँ हुँदैन है, किनभने क्लासरुममा चाहिँ सिर्फ विद्यार्थीको निम्ति मात्रै त्यो स्टुडेन्ट र टिचर्सहरूको काम हो। त्यहाँनिर अर्को टिचरले क्लास स्टुडेन्टभन्दा बाहेक अरू कोही टिचरहरूले पठाउनु भएको रेस्पोन्स चाहिँ त्यहाँनिर देखिँदैन कि, त्यही भएर यहाँनिर फर्ममै जान पर्यो। अब यहाँ फर्म छैन फेरि यहाँनिर, त्यही भएर यहाँनिर कि त यताबाट चाहिँ फर्म यसरी forms.google.com गरेर आउनुहोस्, अब यसरी पनि आउन सक्नुहुन्छ। होइन म त्यो पहिलाको तरिकाले आउँछु भन्नुहुन्छ भने यहाँबाट अहिले हामीले खोलिसकेका छौँ, यताबाट पनि हजुर चाहिँ यसरी आउन सक्नुहुन्थ्यो। जस्तो यहाँनिर लिस्टमा फर्म देख्नु भएन, देखिएन भने मोर फ्रम गुगलमा क्लिक गरेर मैले सबै तरिकाहरू सिकाउनु खोजेको कारण के भने कन्फ्युजन नहोस् हजुरलाई भनेर होइन, कन्फ्युजन नहोस्। यहाँ तल चाहिँ हुन्छ यो लिस्ट चाहिँ, यो एप्सहरू सबै एप्सहरू ल हेर्नुहोस् है, अल प्रोडक्ट्स यहाँनिर फर अल। अब यहाँनिर फर्ममा क्लिक गरिदिनु भयो भने त्यो फर्म खुल्थ्यो है। अहिले त हामीले यहाँनिर फर्म अलरेडी खोलिसकेको छौँ, अब मैले यो खोल्न परेन। अनि त्यसपछि यो फर्ममा चाहिँ कसकोबाट grgrup.kmr1बाट, त्यो जो कि क्लास टिचर हो, उहाँले पठाउनु भएको मेल यो हो, फर्म यो हो, सबैलाई उहाँले दिनुभयो। अब उहाँले यसलाई चाहिँ बाहिरबाट आउट र इन सबै स्टुडेन्ट बाहेक पनि बाहिरकोलाई उहाँले दिनुभएको छ भने त्यताबाट आएको रेस्पोन्स उहाँले रेस्पोन्सेसमा हेर्नुहुन्छ है। हेर्नुहोस् टुवटा रेस्पोन्सहरू को कसले पठाउनु भएको छ हेर्न पऱ्यो भने इन्डिभिजुअलमा गएर एकजना श्रेष्ठ प्रार्थना, प्रार्थना श्रेष्ठ र अनि सुनार निकिता, निकिता सुनार टिचरबाट दुईजनाको यहाँनिर रेस्पोन्स देखियो। श्रेष्ठ प्रार्थना क्लासभित्रको, उहाँ चाहिँ फेरि क्लास टिचर भनेको मतलब ए सब्जेक्ट टिचरको मतलब कि क्लासभन्दा बाहिरको स्टुडेन्ट चाहिँ उहाँ चाहिँ होइन। यसरी श्रेष्ठ प्रार्थनाको चाहिँ क्लासको स्टुडेन्ट भएको भएर उसको रिजल्ट चाहिँ उसको फर्म चाहिँ त्यहाँभित्रै हामीले देख्न सक्यौँ। तर सुनार निकिताको चाहिँ हामीले यसरी बाहिरबाट आएर हेर्न पर्ने हुन्छ है। यसरी कम्बाइनमा क्लासभित्रको र बाहिरको यसरी हेर्न पर्यो भने चाहिँ यस्तो प्रकारले बाहिरबाट आएर फर्मलाई हेर्न पर्ने भयो है। यसरी अब यहाँनिर उनीहरूको रेकर्ड कस्तो थियो भनेर हेर्न मन लाग्यो भने फेरि अब अहिले 1 अफ 2 भनेको पहिलो यो चाहिँ कसको श्रेष्ठ प्रार्थनाको, अनि फेरि अर्को रेस्पोन्स हेर्न पर्यो भने फेरि यहाँनिर 2मा फेरि यो चाहिँ कसको सुनार निकिताको, अनि उहाँले के के भर्नुभयो सबै कुराहरू फेरि यहाँ हामीले यसरी हेर्न सक्छौँ। यस्तो तरिकाले रेस्पोन्स फर्म भरेको रेस्पोन्सहरू कसरी हेर्ने भनेर पनि हामीले बुझ्यौँ। ल हामी आज यति नै गरौँ। अनि फेरि पनि म यहाँलाई धन्यवाद दिन्छु कि सुरुबाट आखिरीसम्म धेरै राम्रोसँग हेर्नुभयो। यसलाई प्र्याक्टिस गर्नुहोस् मजाले। र यदि भिडियो साँच्चै नै मन परेको छ भने मेरो च्यानललाई हजुरले सेयर गरिदिनुहोस् धेरैभन्दा धेरै, अनि यसलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनुहोस्। अनि फेरि फेरि हामी अर्को भिडियोमा पनि पक्कै पनि भेट्नेछौँ। हस् त, धन्यवाद।